राज्यले निर्धारण गरेको भाडा दरको तुलनामा झण्डै 25 देखि 30% सम्म भाडामा गिरावट आएपछि व्यवसायीहरू चिन्तित बन्न थालेका छन्। सवारी साधन चलाउँदा लागत खर्चसम्म पनि नउठ्ने भएपछि धेरै व्यवसायीहरू आफ्ना सवारी साधनलाई घर आँगनमै थन्क्याएर बसेका छन्। राज्यले वीरगञ्जदेखि काठमाडौँको प्रति 10 टन 23,000 भाडा निर्धारण गरे पनि हाल आएर उक्त भाडा दर 16,000 प्रति 10 टनमा झरेको यातायात व्यवसायी देव श्रेष्ठ बताउनुहुन्छ।
अहिलेको जुन स्थिति आयो ट्रकमा, हामीहरू आफ्नो बालबच्चा पढाउन नसक्ने स्थिति आयो, जबकि राज्यले 22देखि 24 हजार भाडा तोकेको छ र हामीलाई उद्योगपतिहरूले 16,000 भाडा, 16देखि 15देखि 16 लगाएको छ र त्यो पनि अहिले तपाईँको चाहिँ 15-16 भाडामा पनि 5 दिन 7 दिन गाडीहरू खडा छ।
ढुवानी गर्ने वस्तुको उत्पादनमा कमी, ढुवानीमा अस्वस्थ प्रतिस्पर्धा एवं थोरै लगानीमा वित्तीय संस्थाले किस्तामा गाडी दिने भएकोले ढुवानी भाडा दर ह्वात्तै घटेको अर्का यातायात व्यवसायी लोकराज पौडेलको भनाइ छ।
अस्वस्थ प्रतिस्पर्धा यातायात व्यवसायमा भयो। त्यसको कारण चाहिँ थोरै पैसा लगानी गरेपछि ब्याङ्कले किस्तामा अथवा फाइनेन्सियल चाहिँ गरेर गाडी दिने अनि दुईजना मजदुरहरूलाई रोजगारी दिएपछि नगद घरमा भित्रिने हिसाबले चाहिँ अस्वस्थै प्रतिस्पर्धा भयो। गाडी लाइन चाहिँ नि अब अहिलेको स्थितिमा नाजुकै छ भनेर भन्नै पर्छ।
यातायात व्यवसायलाई राज्यले उद्योगको मान्यता नदिँदा समेत लगानीको सुरक्षा हुन नसकेको अर्का व्यवसायी सुरेश लामाको गुनासो छ।
अब हामी अहिले यो ट्रक व्यवसाय एकदम मार्न परेका छौँ। यो कुरो नेपाल सरकारमा जाओस्। नेपाल सरकारले चाहिँ चाँडोभन्दा चाँडो यो वास्तवमा यो ट्रक जुन ट्रक पेसामा जुन आबद्ध भएको व्यवसाय छ, जहाँ यो देशको खरबौँ लगानी भएको छ, तर पनि यो पेसालाई राष्ट्रले कहिले पनि एउटा उद्योग व्यवसाय भनेर उहाँहरूले हामीलाई पहिचान दिएको छैन। जबकि 3 लाखको एउटा प्लास्टिकको झोला खोल्ने चाहिँ उद्योग व्यवसायी, हामी चाहिँ 55 लाख रुपियाँ लगानी गरेर एउटा जुन ट्रक किन्छौँ हामी चाहिँ व्यवसाय होइनौँ भने हाम्रो पिर मर्का कसले सुन्ने अब?
यसरी लगातार ओह्रालो लागेको भाडा दरका कारण देशभरका 55,000 मालवाहक सवारी साधनका सवारी धनी धराशायी हुने नेपाल ट्रक व्यवसायी महासंघका मध्यमाञ्चल उपाध्यक्ष शङ्कर कुमार विष्टले बताउनुभयो।
एउटा राज्यको दूरदर्शी सोच नहुनुको कारण कि यो मुलुकको लाई आवश्यक पर्ने खास गरी यो मालवाहक साधनहरूको आवश्यकता कति हो भन्ने किसिमको एउटा राज्यले मापदण्ड बनाउन सकेन। र साथसाथै त्यो नभएको कारणले अत्याधिक रूपमा मालवाहक साधनहरू भित्रिए।
नेपालमा खुलेका नयाँ सवारी साधनका कम्पनीहरूले ग्राहकलाई विशेष सुविधा प्रदान गरी यातायात बिक्री वितरणमा लचकता अपनाएपछि ढुवानीका साधनहरूको आयातमा वृद्धि भएको हो। राज्यलाई आवश्यक पर्ने भन्दा बढी सवारी साधनहरू अनियन्त्रित तरिकाले भित्रिन दिँदा उत्पन्न यो अवस्थाप्रति ध्यान दिनु भने जरुरी भएको छ। न्युज 24 टेलिभिजनका लागि बाह्रबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।